Hello, namaste. You are watching the best preparation, a big platform for learning English language. In this lesson today, I am going to talk about PTE reading, fill in the blanks practice questions. PTE को fill in the blanks भन्ने महत्त्वपूर्ण क्वेसन हो PTE रिडिङमा। यो क्वेसनले राम्रो मार्क्स पनि क्यारी गर्छ, तर यो क्वेसन सजिलै चाहिँ मिल्दैन। केही कुराहरूको अध्ययन गर्यो भने सजिलै पनि मिल्न सक्छ। जस्तो मैले पहिला केही क्वेसनहरू प्रेजेन्ट गर्छु र ती क्वेसनहरू चाहिँ कसरी मिल्यो भन्ने कुरा पनि प्रेजेन्ट गर्छु। त्यो देख्दा देख्दै तपाईमा पनि एउटा कन्फिडेन्स लेभल बिल्डअप अवश्यै हुन्छ। यो भन्दा जस्ट अगाडिको रिअर्डर प्याराग्राफ्स भन्ने भिडियो हेर्नुभएको छैन भने यसको डेस्क्रिप्सन लिस्टमा म राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। अब यहाँ हेर्नुहोस्, The skyline of the city has remained virtually dot over the past decade. अब मैले सिधै अनचेन्ज्ड भनिदिइहाल्छु, अनचेन्ज्ड भन्छु। र यो अनचेन्ज्ड नै चाहिँ कसरी भनेको हो त भन्दाखेरि भर्चुअल्ली अनचेन्ज्ड भनेको एउटा कलोकेसन हो। कलोकेसन्सहरू थाहा हुने बित्तिकै तपाईँले सिधै भन्न पनि सक्नुहुन्छ क्या। भर्चुअल्ली अनचेन्ज्ड भनेको चाहिँ कलोकेसन पर्यो नि, जस्तो स्ट्रङ इम्प्याक्ट भन्छौँ हामी, त्यस्तै खालको। अनि अर्को कुरा रिमेन्ड भनेको छ, यहाँ रहिराख्यो भनेपछि त रिन्यू हुनु भनेको रिमेन हुँदै हुँदैन, रिन्युड भयो होइन। अनचेन्ज्ड, अनचेन्ज्ड अनि ट्रान्सफर्म हुनु भनेको पनि अल्टर हुनु, ट्रान्सफर्म हुनु, रिन्यू हुनु भनेको एउटै मिनिङ क्यारी गरिराखेको छ यिनीहरूले, उस्तै खालको। रिमेन हुनु भनेको त अनचेन्ज रहनु नै हो नि, त्यसरी पनि मिलिराखेको हुन्छ। जसरी पनि तपाईँको इङ्ग्लिसको लेभल चाहिँ राम्रो हुनु पर्यो। तैपनि धेरै मेहनत गर्न भ्याइएन भने पनि कलोकेसन्सहरू थाहा छ भने मिलिहाल्छ। दुई तिनवटा क्वेसन्सहरू ब्ल्याङ्क्सहरू त कलोकेसन्ससँग रिलेटेड हुन्छन्, त्यसकारण मैले यो यहाँनिर प्रेजेन्ट गर्न चाहेको हो। ओके, अब यसको अन्त्यसम्म नै हेर्नुहोला, धेरै लामो भिडियो छैन। यसपछि number 2, the research established a strong dot between exercise and mental well-being भनेको छ। स्ट्रङ कोरिलेसन, अब स्ट्रङ कोरिलेसन नै हुन्छ। Strong decision, solution, correlation, policy भन्दाखेरि यो दुई तरिकाले मिलाउँछ स्टुडेन्टहरूले। एउटाले चाहिँ अब यो एक्सर्साइज र मेन्टल वेलबिङ बिचको इस्टाब्लिस गरेको छ, बलियो इस्टाब्लिस गरेको छ भन्दाखेरि डिसिजन त मिल्दै मिल्दैन, सोलुसन पनि मिल्दैन, पोलिसी पनि मिल्दैन, त्यही भएर कोरिलेसन मिल्छ भन्ने पनि थाहा हुन्छ। अर्को चाहिँ कलोकेसन्सहरू पढिदिने अनि होइन स्ट्रङ कोरिलेसन हुन्छ नि भनेर थाहा पाएर टक्क लगाइदिने। र यसरी तपाईँलाई यो दुईटा क्वेसन गरिरहँदा पनि कलोकेसन याद भयो भने त धेरै नसोचिकन पनि मिल्दो रहेछ जस्तो फिलिङ भइसक्यो होला। यो हेर्नुहोस्, The new environmental policies had a significant on dot छ अनि on reducing carbon emission भनेको छ। Demand, impact, reaction, challenge.
अब यो इम्प्याक्ट हो भनेको चाहिँ कसरी मैले त्यसरी भने भन्दा सिग्निफिकन्ट इम्प्याक्ट हुन्छ। सिग्निफिकन्ट इम्प्याक्ट कलोकेसनै त्यस्तै हो क्या, सिग्निफिकन्ट इम्प्याक्ट। कलोकेसन थाहा भयो, मैले इम्प्याक्ट भनिहालेँ, त्यसरी बन्छ। ओके, अनि महत्त्वपूर्ण क्वेसन्सहरूको लागि त अलिकति दुःख पनि त गर्नुपर्छ नि त, कलोकेसन्स पढ्नु पर्यो। त्यत्तिकै हुन्छ त्यत्तिकै हुन्छ भन्ने, अनि पछि भनेको स्कोर नआउने बित्तिकै फेरि इक्जाम दिनु पर्यो, खर्च हुन्छ। मेनली त के हुन्छ, खर्च हुन्छ। अर्को कुरा मान्छेमा पनि एक खालको टेन्सन पनि क्रिएट गर्छ। मैले पहिला पनि दिएन भनेपछि मान्छेमा एउटा प्यानिक, डराउने खालको पनि भन्छ। Number 4, the community was deeply dot about the increasing crime rate in the area. Deeply concerned, एउटा स्टुडेन्टले कलोकेसन्स पढेकोले इङ्ग्लिस जान्नेले भन्दा पहिला मिलाइसक्छ, किनभने उसले डिपली कन्सर्न हुन्छ भनेर त्यो पढिराखेको हुन्छ। अनि कलोकेसन्सहरू याद नगरेको मान्छे तर इङ्ग्लिस एकदम जान्ने मान्छे छ भने यसरी गर्छ। The community was deeply about the increasing crime rate in the area. Deeply satisfied, crime rate increase हुँदा कोही सेटिस्फाइड हुँदैन। इन्फ्लुएन्स प्रभावित, इन्डिफरेन्ट भनेको वास्तै नगर्ने, तटस्थ रहने, कुनै पनि मिल्दैन, त्यही भएर कन्सर्न मिल्छ भनेर उसले चाहिँ आफ्नो स्ट्रङ इङ्ग्लिसको पावरले गर्दाखेरि मिलाउँछ। तर अरूले चाहिँ कसरी मिलाउँछ, कलोकेसन्स पढेको हुन्छ अनि डिपली कन्सर्न हुन्छ नि भन्दै मिलाइरहेको हुन्छ। मिलाउन त आन्सर त मिलायो नि त उसले पनि। अब तपाईँले भन्नुहोला त्यसो भए सर यो कलोकेसन्सहरू, कमन कलोकेसन्सहरूको एउटा लिस्ट भए राम्रो हुन्थ्यो। त्यो लिस्ट हेरेपछि चाहिँ घोक्नु पनि पर्दैन, तपाईँलाई यसो हेर्ने गर्नुभयो भने आफै बानी हुन्छ। जस्तो डिपली कन्सर्न्ड हुन्छ, डिपली कन्सर्न्ड हो कि भनेर यसो प्र्याक्टिस गरेको छ भने क्वेसनहरू त्यस्तै गरी त्यही नियममा आधारित भएर आउने त हो नि। अब हामी महत्त्वपूर्ण रहेछ भन्ने बुझ्यो, त्यसपछि कलोकेसन्स मैले सबै कमन कलोकेसन्सहरूको लिस्ट ल्याइदिएको छु। यो पढ्ने काम हजुरको, म लिस्ट यहाँ प्रेजेन्ट गर्छु, स्क्रिनसट गरेर पढ्नुहुन्छ कि यसै गरी पढ्नुहुन्छ कि के गर्नुहुन्छ जान्ने हुनु पर्यो, त्यति नै हो। ओके, अनि मैले हिजो योभन्दा अगाडिको भिडियो पनि छ है, रिअर्डर प्याराग्राफ्स भन्ने, त्यो रिअर्डर प्याराग्राफ्स भन्नेमा पनि मैले आफ्नो व्हाट्सएप नम्बर चाहिँ यसरी दिएको छु। जोइन हुनुहोस्, कुरा गर्नुहोस्, केही सेयर गर्नुहोस् होइन, यसमा जोइन हुनुहोला र तपाईँको केही प्रब्लम्सहरू सेयर गर्दै जानुहोला, केही छैन, मैले यो स्टुडेन्टहरूको लागि नै युज गर्छु। अब म कलोकेसन्सको लिस्ट दिन्छु है। यहाँ हेर्नुहोस् त, कलोकेसन्सहरूमा स्ट्रङ डिजायर, यो एडजेक्टिभ प्लस नाउनको कलोकेसन्स हो। Strong desire, strong opinion, strong correlation. अघि हाम्रो क्वेसनको आन्सर यहाँबाट मिलेको थियो, स्ट्रङ कोरिलेसन होइन त। अनि यो कलरसँग रिलेटेड जस्तो sky blue, pitch dark, crystal clear, यो तपाईँले एउटा देख्दा अर्को मिलाउने हुनुपर्छ। यो त्यतिकै आउँछ नि तपाईँलाई, स्काई ब्लू आउँथ्यो होइन, पिच डार्क हुन्छ, क्रिस्टल क्लियर हुन्छ।
High demand, heavy workload, tough decision. Sharp increase, steep decline. कसरी बुझिन्छ भने नि, सार्प दिएको हुन्छ, खाली ठाउँ हुन्छ, अनि त्यहाँ इन्क्रिज भएको छ भने तपाईँले सार्प इन्क्रिज नै मिल्छ भनेर अप्सनबाट छान्नुहुन्छ। Steep decline and rapid growth, widespread belief, significant impact. हेर्नु है, सिग्निफिकन्ट हुन्छ अनि उतापट्टि चाहिँ अरू अरू दिएको हुन्छ, इम्प्याक्ट चाहिँ तपाईँले मिलाउनुहुन्छ किनभने तपाईँले सिग्निफिकन्ट इम्प्याक्ट भनेर पढेको हुन्छ। Deep regret, deep regret. टूमा हेर्नुहोस्, एडभर्ब्स प्लस एडजेक्टिभ्सको कलोकेसन्स। भर्चुअल्ली अनचेन्ज्ड अघि थियो नि, भर्चुअल्ली अनचेन्ज्ड भन्ने त अघिको अप्सनमा मिलेको थियो, भर्चुअल्ली थियो अनि अनचेन्ज्ड भन्ने चाहिँ हामीले सेलेक्ट गरेका थियौँ, हो कि होइन? अघिको क्वेसनमा जस्तो तपाईँ हेर्न चाहनुहुन्छ भने म देखाइहाल्छु। यहाँ हेर्नुहोस्, भर्चुअल्ली थियो अनि ड्यास थियो, अनचेन्ज्ड भन्ने चाहिँ हामीले आन्सर लेखेको थियौँ, भर्चुअल्ली अनचेन्ज्ड। त्यही कलोकेसन जानेको भएर मिलेको रहेछ भन्ने त थाहा भयो नि। Virtually unchanged, virtually unchanged, barely altered, almost identical, largely unaffected, highly significant, profoundly important, deeply meaningful, extremely crucial, largely forgotten, nearly lost, widely overlooked, mostly ignored. Mostly ignored, widely overlooked, यिनीहरूको मिनिङ एउटै लाग्छ नि। नियरली लस्ट, झन्नै बिर्सेको, झन्नै बेवास्ता गरेको भन्ने खालको। रिलेटिभली स्टेबल हो, रिलेटिभली दिएको हुन्छ अनि स्टेबल हुन्छ। The second theory was, the second finding was relatively dot भन्दै दिएको हुन्छ अनि होइन रिलेटिभली स्टेबल मैले पढे जस्तो लाग्छ, काहीँ अभ्यास गरे जस्तो लाग्छ भनेर त्यस्तो लाग्न थाल्छ। हेर्दै जानुभयो भने यो हेर्ने बानी चाहिँ गर्नुपर्छ है। Fairly consistent, moderately steady, reasonably unchanged, okay, completely different, entirely distinct, totally unrelated, absolutely unique. Okay, now next one, यो पनि एडभर्ब्स एडजेक्टिभ्सवाला नै हो फेरि। योभन्दा अगाडि हाम्रो के थियो? यो एडभर्ब्स प्लस एडजेक्टिभ्सको थियो नि, त्यसकै कन्टिन्यू हो यो। Adverbs plus partially successful, somehow effective, moderately achieved, partially completed. यो हजुरले हेर्दै हेर्दै अभ्यास गर्दै जानुहोस्। यो हेर्नुहोस्, भर्ब प्लस नाउनको make a decision, take a risk, hold a conversation. एउटा क्वेसन पनि देखाएको थिएँ मैले पहिला सोधेको क्वेसनमा, डट डट अ कन्भर्सेसन थियो, होल्ड अ कन्भर्सेसन, किनभने यस्तो यो कलोकेसन नै हो। जस्तो achieve a goal, break a record, earn respect, put effort. हेर्नु है, the team of the experts dot dot effort भन्दैछ भने पुट एफर्ट, पुट एफर्ट हो। किपहरू पुट, किप, गिभ भन्दै दिएको रहेछ भने तपाईँले होइन पुट एफर्ट हुन्छ, प्रयत्न गर्यो, टेक रेस्पोन्सिबिलिटी, पे अटेन्सन। त्यस्तै गरेर cast doubt, draw conclusion, set an example. अब यहाँ भर्ब प्लस प्रेपोजिसन जस्तो डिपेन्ड अन, यो पनि क्वेसन मैले देखेको थिएँ है। डट डट अन थियो अनि डिपेन्ड आन्सर भएको थियो। डिपेन्ड अन, रिजल्ट इन, हेर्नु त, depend on, result in, lead to. Okay, यस्तो जानिराख्नुपर्छ। डिपेन्ड अन, रिजल्ट इन छ, त्यहाँ ब्ल्याङ्क हुन्छ अनि अन हुन्छ, इन हुन्छ, टु हुन्छ। अन भएकोमा यो तिनवटा दिएको रहेछ अरे, ल डिपेन्ड, रिजल्ट र लिड दिएको रहेछ अरे। तपाईँलाई ब्ल्याङ्कको पछाडि चाहिँ इन रहेछ भने तपाईँले रिजल्ट इन हुन्छ, टु रहेछ भने यो त लिड टु हुन्छ भन्न थाल्नुहुन्छ। कसरी भन्दा यस्तै हेर्ने अभ्यास गर्ने गरेपछि त्यो आफै थाहा हुन थाल्छ, होइन त? Noun plus noun, ripple effect, chain reaction, domino effect, power struggle, business deal, family feud, यस्तो यो छ। अनि एडभर्ब्स प्लस एडजेक्टिभ जस्तो deeply concerned, highly skilled, widely accepted. अनि सर्टेन्टी बताउन जस्तो absolutely clear, perfectly valid, completely wrong. अनि के हुन्छ भने नि भ्यालिड डट डट हुन्छ, भ्यालिड हुन्छ। अनि तपाईँलाई अब्सोल्युटली, पर्फेक्टली, कम्प्लिटली दिइरहेको हुन्छ नि, पर्फेक्टली भ्यालिड हो यो भन्ने थाहा हुन थाल्छ। जस्तो relatively unknown, fairly easy, somewhat controversial. Okay, यो मैले धेरै एक्सप्लेन नगरिरहेको चाहिँ यो एक्सप्लेन गर्नुभन्दा अनि पढ्नुपर्छ, यो हजुरले पढ्नुपर्छ, यो दुःख गर्नुपर्छ। अब यहाँनिर कमन कम्बिनेसन पख्नु है, यो भइसक्यो होइन। यो strongly agree, barely understand, fully recover, जस्तो greatly admire, thoroughly enjoy, eagerly await, gradually improve, consistently perform, steadily rise. Okay, अनि एट पछाडि खाली ठाउँ हुन्छ, एट रिस्क भयो, अन्डर प्रेसर भयो, एट हुन्छ खाली ठाउँ, अन्डर प्रेसर, अन पर्पस। त्यस्तै इन एडभान्स, अन अराइभल नै हुन्छ, at the forefront, in charge, at stake, under consideration. यो लास्ट हो, धेरै पनि हेर्दै जाने हो। तपाईँले हेर्दै गएपछि यो बुझिहाल्नुहुन्छ है। Just a minute, sorry. Verb plus एडभर्बको छ यहाँ। Grow rapidly, rise significantly, decrease sharply. जस्तो proceed cautiously, speak fluently, respond appropriately, behave responsibly, perform efficiently, act decisively. अनि यस्ता खालका By chance, at a glance, on the average, यो पनि क्वेसन मैले देखेको थिएँ है। On the average, in the long run, out of the blue, यी सबै हेर्ने गर्नुहोस्, अभ्यास गर्नुहोस्। तपाईँको कलोकेसनसँग related fill in the blanks दुई तिनवटा क्वेसनहरू हुन्छ नि, तिनीहरू टक्क मिल्छ। अनि अर्को पनि यसरी अभ्यास गर्यो, अर्को पनि मिल्छ, गर्दै गर्दै फिल इन the ब्ल्याङ्क्सबाट आउने राम्रो मार्क्स तपाईँले पाउनुहुन्छ। ओके, अब इङ्ग्लिस ल्याङ्ग्वेज नै इम्प्रुभ गर्छु म पहिला भन्ने लाग्ने साथीहरू, अथवा चाहिँ म आइएल्सको पिटीको अनलाइन क्लास लिन्छु अथवा फिजिकल क्लास काठमाडौँ अथवा भरतपुर चितवनमा लिन्छु भन्ने साथीहरूले यसमा वाट्सएप गरेर म्यासेज पठाउनुहोस्, म यस्तो यस्तो चाहन्छु अथवा मलाई यो डिफिकल्ट लागेको छ भन्नुहोस्, म तपाईँहरूलाई हेल्प गर्नेछु। Good luck, keep watching. Thank you very much for watching this video. See you next time. Bye bye.